स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा टेक्निकल तिर युट्युब च्यानलमा। आजको यस भिडियोमा हजुरलाई चाहिँ एनसेल रिचार्ज भ्यालिडिटी पिरियड र एनटिसी को रिचार्ज भ्यालिडिटी पिरियड हेराउन गइरहेको छु। र अहिले एनसेलले नयाँ पिरियड टेबल निकालेको छ भ्यालिडिटी पिरियड, जुनमा चाहिँ हजुरको चाहिँ 50 रुपियाँको रिचार्ज गरे भने हजुरको चाहिँ भ्यालिडिटी पिरियड 7 दिनको हुनेछ। 7 दिनमा हजुरको चाहिँ एक्सपायर हुन्छ हैन। एक्सपायर भएपछि हजुरको 1 महिनासम्म आउटगोइङ कल ब्लक हुन्छ, हजुरले चाहिँ कसैलाई कल गर्न सक्नुहुन्न। फेरि हजुरलाई रिन्यू गर्नको लागि कमसेकम 50 रुपियाँको रिचार्ज गर्नुपर्छ। हजुरले चाहिँ नगरे भने हजुरको चाहिँ इन्कमिङ कल पनि ब्लक हुन्छ, दुईटै ब्लक हुन्छ। एक्सपायर भएपछि 1 महिनासम्म हजुरले रिचार्ज नगरायो भने रिन्यूको लागि हजुरको इन्कमिङ कल पनि ब्लक हुन्छ। यसरी चाहिँ एनसेलले नयाँ लुटमार निकालेको छ आफ्नो बिजनेस बढाउनको लागि। अनि चाहिँ एनटिसीमा हेर्ने हो भने हजुरको चाहिँ 50 रुपियाँको ब्यालेन्स रिचार्ज गर्यो भने हजुरको चाहिँ 30 दिनसम्म एक्सपायरी डेट छ। अनि एनसेलमा 500 को रिचार्ज गर्यो भने हजुरको 50 दिनको मात्रै भ्यालिडिटी डेट छ। तर एनटिसीमा 500 को रिचार्ज गर्यो भने हजुरको 1 सालको 360 दिनको ब्यालेन्स भ्यालिडिटी पिरियड छ। र आज यस भिडियोमा हजुरलाई म कम्प्यारिजन टेबल हेराउन गइरहेको छु दुईटै वेबसाइटबाट, एनसेल र एनटिसीको। अनि हजुरले चाहिँ यही अनुसार चाहिँ हजुरले चुज गर्न सक्नुहुन्छ हजुरको नयाँ सिम कुन हो। ल म हजुरलाई त प्रयोग गर्न रिकमेन्ड गर्छु एनटिसीको अहिलेको अवस्था हेर्ने हो भने। जम्मा दुईटा प्रब्लम आउँछ, त्यो पनि सानो हो। जस्तो दुर्गम एरियामा कोही बस्नुहुन्छ हैन, रुरल एरियामा हैन, गाउँघरतिर, त्यहाँ चाहिँ नेटवर्कको हल्का एनटिसीको इस्यु हुन्छ नेपाल टेलिकमको। प्लस कस्टमर केयर हल्का चाहिँ हैन एटिट्युडवालाहरू कस्टमर हुन्छ हैन कम्पेयर टु एनसेल भन्दा, किनकि यसमा चाहिँ सरकारी जागिरहरू खानेहरू अफिसर हुन्छ, त्यही भएर हल्का एटिट्युडले बोल्छन्। यही दुईटा हो खासै फरक हैन। यसको डेटा पनि एनटिसीको राम्रो छ इन्टरनेट चलाउन, भोइस प्याक पनि राम्रो छ। पहिला हामीले चाहिँ कम्प्लेन बढी गर्थ्यौँ कि यसको एक्सपायरी डेट हैन हुन्छ हैन एनटिसीमा, तर अहिले एनसेलले पनि निकालेको छ, त्योभन्दा पनि अझै बेकार छ यो एनसेलको भ्यालिडिटी पिरियड हेर्ने हो भने। पहिला एनसेलमा थिएन, त्यसपछि लिएर आयो अनि रिचार्ज गर्दा 50 सयको रिचार्ज गर्दा 2 महिना, 3 महिना, 6 महिना, 1 सालको पनि दिन्थ्यो, तर अहिले 50 रुपियाँ रिचार्ज गर्ने मात्र 7 दिनको भ्यालिडिटी पिरियड दिइरहेको छ। ल म हजुरलाई चाहिँ यो टेबल हेर्नुहोस् है, अनि चाहिँ कम्पेयर गर्नुहोस्। हजुरले चाहिँ हेर्न सक्नुहुन्छ 50 रुपियाँको रिचार्ज गऱ्यो भने एनसेलमा 7 दिनको भ्यालिडिटी, एनटिसीमा 50को रिचार्ज गऱ्यो भने 30 दिनको, 100 रुपियाँको रिचार्ज गऱ्यो भने एनसेलमा 14 दिनको, 200को 28 दिन एनसेलमा, 500को 50 दिन, अनि 1000 भन्दा माथिको 90 दिनको भ्यालिडिटी छ। अनि एनटिसीमा हजुरले हेर्न सक्नुहुन्छ 50 देखि 1000सम्म छ हैन। हजुरले 500को हेर्नुहोस्, 500मा हजुरले चाहिँ एकचोटि रिचार्ज गर्ने हजुरको 1 वर्षसम्म यो भ्यालिडिटी पिरियड हुन्छ हजुरको। अनि चाहिँ हाम्रो ब्याङ्कबाट ट्रान्जेक्सन कोडहरू आइरहेको छ हैन, ओटिपीहरू आइरहेको छ, अथवा हाम्रो ब्याङ्कमा चाहिँ दुई तिनवटा ब्याङ्क हुन्छ, सेम नम्बर लिङ्क भएको हुन्छ, त्यही भएर चाहिँ हामीलाई ओटिपी घरिघरि आइरहेको छ। त्यतिखेर चाहिँ यो हजुरले यो टेबलबाट हेर्न सक्नुहुन्छ एनटिसीको सिम एकदमै राम्रो छ। हजुरको पुरानो सिम छ भने एनसेलको केही महिना वेट गर्नुहोस्, 2 महिना 3 महिना हेरौँ एनसेलले के स्टेप लिएला हैन। यो जबदेखि चाहिँ एनसेलले अथोराइज नम्बर निकालेछ एनटिसीबाट हैन, 97बाट स्टार्ट भएको नम्बर, त्यही भएरदेखि यो धेरै चेन्जेस गरिरहेको छ अहिले चाहिँ हेर्ने हो भने। यसरी चाहिँ यो मलाई लागिरहेछ कि एनसेलले आफ्नो कम्पनी नै बन्द गर्न खोजिरहेछ क्या हो। अनि यो आउनु भनेको कारण चाहिँ मलाई लाग्छ मेरो ओपिनियनमा हामीले चाहिँ आज हेर्ने हो भने हरेक डिभाइसेस चाहिँ इन्टरनेटबाट कनेक्टेड छ। कुरा गर्ने हो भने वाट्सएप हैन, इमो, मेसेज या भिडियो कल होस्, धेरै मोस्टली चाहिँ हामीले प्रयोग गर्छौँ। डेटा यो मोबाइल भन्ने हामीले चाहिँ धेरै जसो प्रयोग गर्नु भनेको ओटिपीमा अथवा कतै इन्टरनेट नभेटियो भने त्यही हो, ठाउँ ठाउँमा वाइफाई छ हैन। त्यही भएर चाहिँ यो एक्सपायरी डेट खाले चाहिँ यो एनसेलले निकालेको हो। यो मेरो ओपिनियन है, यो मेरो पर्सनल ओपिनियन हो। होस्, यो टेबल कम्पेरिजन टेबल हेर्नुहोस् अनि चाहिँ आफै डिसाइड गर्नुहोस्। पुरानो सिम छ भने एनसेलको धेरै ब्याङ्कहरू लिङ्क छ अथवा सोसियल मिडिया एकाउन्ट छ होइन, वेट गर्नुहोस्, हेरौँ एनसेलले के स्टेप लिएला होइन। त्यसपछि नलियो भने होइन बिस्तारै बिस्तारै ट्रान्जिसन हुनुहोस् एनटिसीको। होस्, धन्यवाद आजको लागि। कृपया हजुरलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धेरैभन्दा टेक्निकल भिडियो म यसमा लिएर आउनेछु सिम्पल नेपाली भाषामा। होस्, धन्यवाद।